हेलो साथीहरू, आज हामी हाम्रो चर्चबाट पिकनिक आएको। सो म चाहिँ अनि पिकनिक आउँदाखेरि हामी सबैजना आयौँ, चर्चको एउटा दुईटा पनि नछोडिकन सबैजना आएको। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ र सबैजना पिकनिक आएको छ, अब रमाइलो गरिरहेको छ। सो मैले एउटा भ्लग चाहिँ बनाएर तपाईँहरूलाई देखाउँछु भनेर यहाँ आएको भ्लग बनाइरहेको हो। म यहाँको सबै नजाराहरू देखाउँछु है। ल हेर्नु है, यहाँनिर सबैजना हामी त अब पिकनिक आएको नि त होइन साथीहरू। अनि सो धेरैजना मान्छेहरू छन्, उता चाहिँ कोही कहाँ बसिरहेको छ, त्यहाँ मेरो बहिनी आउँदैछ। अनि मेरो चाहिँ अनि यो भिडियो बनाइरहेको यो सबै एकै ठाउँको तिनवटा भिडियो बनाएको कि। सो अनि पारीपट्टिको नजारा पनि हेर्नु होला। हेर्नु पारी पनि घर बनाएको छ, मान्छेहरू बसिया छ, राम्रो छ। अनि माथि घाम यसो टन्टलापुर लागेको छ। अनि यो जङ्गलमा अनि यहाँको नजारा हेर्नुहोस् त, यी कस्तो राम्रो। यो कागेनी सोर अरे, हामीलाई त थाहा थिएन, सरप्राइज भनेर ले। लु हेर्नुहोस्, यो चाहिँ सबैभन्दा यहाँको पार्कको कागेनी पार्कको चाहिँ यो हो। यो बस्ने रूपहरू छ, यी यसरी लगाएको रहेछ। यो जङ्गलको बिचमा रहेछ कि साथीहरू। अनि जङ्गलको बिचमा चाहिँ भाडामा लगाउने पैसा कमाउने बाटो के अब यसो गरेको रहेछ होइन। अनि हेर्नु न यहाँको यो पार्क चाहिँ यस्तो रहेछ। सो कोही विश्वासीहरू धेरैजना आएको छौँ। सो अब विश्वासीहरू पर छन्, कोही नाचेर चाहिँ माथि त्यहीँबाट थाहा भएछ ऊ कागेनी सोर रहेछ क्या यो उसको नाम चाहिँ। अनि यस्तो यस्तो हो, एउटै पाएको भाइ उहा गर्दै कुर्सी बोकेर ल्याउनु भयो, राम्रो सेवा गर्नुहुन्छ त्यहाँ। हेर्नु यहाँबाट तलतिर है सहर बजार यस्तै हो। यी हेर्नुहोस्, अब यो पार्क चाहिँ यस्तो छ। अनि यहाँबाट सबैजना पिकनिक खेल्नेहरू हेर्नुहोस्। हाम्रो बहिनी एउटा सेवामा लागेको छ, सबैलाई वास्ता गर्छ, म मात्रै छाडा भएर झुलेको छु हेर्नु न। अनि त्यहाँनिर त्यस्तो छ, माथि पहाड हेर्नु त कस्तो रमाइलो छ। ए यस्तो, ए ओह कस्तो दामी, मेरो साथी ब्युटिफुल छ कि, ओह रमाउँदै आएको। हाई भन्नु, हाई ब्युटिफुल। अनि त्यहाँ हेर्नु अरू सबैजना आइरहनु भएको छ, आइरहनु भएको छ। ऊ यहाँ पनि, यो त पछाडिबाट गरेको, यो पछाडिको नजारा। उतलतिर पनि हेर्नु सबै साथीहरू बसेको, सबैजना रमाइलो छ। यी रुख हेर्नुहोस्, अब यो उतलतिर चाहिँ हाम्रो खाना बनाउने ठाउँहरू छ। अनि यहाँनिर चाहिँ यस्तै छ हेर्नु है। त्योहरू सबैजना मेरो साथीहरूले लुगा किन अहिले कहिले फेरि भन्छ, तिनवटा भिडियो बनाउनु परेको छ मैले। अनि यो युट्युबमा जाने मान्छे बाउलेको मान्छे हो क्या, केही काम छैन न पैसा कमाउँछ, त्यही पनि हामी चाहिँ यसो गरिरहेको छौँ। ए हेर्नु यो सबैजना मेरो साथीहरू। ऊ तर हेर्नु न सहर कस्तो राम्रो देखेको छ। यहाँ एउटा भाइ हुनुहुन्छ ह्यान्डसम भाइ, यता छिर्नु भयो है। ओ हेलो गर्नु त, हेलो।
यो बनाइदिनुहोस् न।
यो के हो? के हो यो?
हेलिकप्टर।
हो ओ कति राम्रो। यहाँबाट तलको नजारा पनि हेरिदिनु होला, मैले अर्को भिडियोमा पनि बनाएको छु है। लु हेर्नु तलतिर यहाँ मेरो साथीहरू सबैजना बसिरहेको छ, ब्युटिफुलहरू हेर्नुहोस्। मेरो साथी यहाँ हेर्नु, तिनजना मेरो हाई भनिदिनु त, हाई भनिदिनु। मेरो राम्री राम्री साथीहरू हेर्नु, मेरो धेरैजना आउनु भएको छ। हाई भन्नु त मेरो साथीहरू हेर्नु, मेरो बुहारी हो अनि मेरो साथी हो। अनि यहाँनिर हामी चाहिँ आज सबैजना पिकनिक गर्न आएको कि, अनि हामीले रमाइलो गरेर यो एकछिन भिडियो बनाएको। मैले अरू मेरो तिनवटा च्यानलमा अर्को दुईवटा च्यानलको भिडियो बनाइसकेँ, अनि यो चाहिँ मेरो लास्ट एभर हो। अनि सो अब यो सबै यस्तै ठाउँ रहेछ। यो कागेनी सोर भन्ने हामीलाई त थाहा पनि थिएन के, अनि सरप्राइज भनेर ल्याएर त यतातिर ल्याउनु भयो, राम्रै रहेछ जे होस्। ल अब साथीहरू यस्तै छ, एकछिनमा के हुन्छ अब खानासाना पनि खाइन्छ होला, के के हुन्छ, रमाइलो हुन्छ। अझ हाम्रो सङ्गति हुनु बाँकी छ, अनि त्यसपछि के हुन्छ देखाउँछु नि हजुरहरूलाई। ल साथीहरू अब चाहिँ सङ्गति गर्ने अरे हाम्रो बाबुहरूले त्यहाँनिर बाजा गाजा बजाउनु सुरु गरिहाल्यो। सो हामी पनि अब क्रिस्चियन हो, सबै गट्ठै आएपछि त कमसेकम सङ्गति त गर्नु पर्यो। अनि मेरो बुहारी अगाडि अगाडि कुद्दैछ, मेरो साथी पनि लसक लसक हिँड्दैछ, बहिनी पनि हिँड्दैछ, म पनि हिँड्दैछु। अब सङ्गतिमा भेला भएको हामी त्यहाँ चाहिँ सङ्गति गर्न हिँडेको सबजना मिलेर त्यहाँनिर चाहिँ सङ्गति गर्ने भयौँ हामीले। ल साह्रै गजब, साह्रै राम्रो। यहाँ चाहिँ सङ्गति गर्न लागेको है। ऊ पारीको घर पनि हेर्नु है, सलक्क पारेर पारी घर हेर्नु न कस्तो एक झल्का।
स्टेज बनाएर सबैजना हेर्नु है त। हाम्रो यहाँ यो ठाउँमा आएर
Check check.
ल चेक चेक गरेर बेक बेक गरिसक्यो, के के गर्यो गर्यो हेर्नु। ल यहाँनिर चाहिँ हाम्रो पिकनिकमा गेम खेलाउँदैछ, यहाँतिर गेम खेल्दैछ बच्चाहरू।
हामीसँग अझै त्यसपछि समयहरू छ फोटो खिच्नको लागि, कृपया गरी सबै।
अति नभए पनि हुने है, नभए पनि नहुने भइसकेको छ। यो मोबाइलले गर्दा धेरैको सम्बन्ध बिगार्न पनि जोडाएको छ। तर मोबाइलको अर्थ नबुझेपछि चाहिँ गाह्रो हुँदो रहेछ कि मान्छेलाई। टेलिफोन बनाएर श्रीमतीले टेबलमा राख्दैछ श्रीमानलाई, श्रीमानले खाँदै गर्दाखेरि ऐ बुढी दिमाग ठिक छ, तिमीलाई मैले कहिलेदेखि भनेको तिमीलाई त्यो मोबाइल खाना बनाउँदाखेरि मोबाइल नचलाऊ भनेर, पटक्कै सुन्दैन तिमी, ढाड चिलाएको छ क्या हो भनेर दिइहालेछ, डाइलग हो नि त केटाको। अनि बुढीले पनि यसो फर्केर हेरेपछि हजुरलाई पनि मैले अस्तिदेखि भनिरहेको छु खाना खाने बेला मोबाइल नचलाउनुहोस् भनेर, हेर्नुहोस् त होइन। बुढीले चाहिँ बुढोले चाहिँ यो खानामा त यो दालमा नुनै छैन, पटक्कै खल्लो बनाएको छ तिमीले भनेपछि बुढीले चाहिँ के भन्छ, हजुरलाई पनि म अस्तिदेखि मोबाइल खाना खाना नचलाउनु भन्दैछु भनिरहेको छु, कहाँ दाल हालेर पानी हाल्नु भएको छ खल्लो हुँदैन त भनेर भनिरहेको छ कि। त्यो चाहिँ अब बुढा पनि अब अहिले त जमाना सबै एउटा हातमा एक हातले खाना एउटा औँलाले चाहिँ मोबाइल चलाउँछ नि त, यो चिज चाहिँ गर्नु भएन भन्ने कुरा हो होइन। अर्को फेरि यो गाउँमा हाम्रो समाजमा एक किसिमको मादक पदार्थ अति नै खाने दाजुभाइ पनि छ क्या, श्रीमानहरू। अब पहिले पहिला सबैले खान्थ्यो, अब अहिले प्रभुमा आएर धेरैले छोडेको होला, हुनसक्छ, खुसी लागेको छ होइन, छोड्नु पनि पर्छ। अनि एकजनाको बानी चाहिँ कस्तो रहेछ भने जहिले पनि आफ्नो कार्यालयबाट चाहिँ घरतिर जाँदाखेरि चाहिँ बाटोबाट चाहिँ एउटा माइली दिदीको भट्टीमा पसेर खाने बानी उसको पहिल्यैदेखि छुटेको रहन्छ। कसको भट्टीमा अरे?
माइलीको भट्टी।
माइली दिदीको भट्टीमा पसेर अलिकति खाएर घरमा जाँदाखेरि चाहिँ भन्ने चाहना हुन्छ, बरु खाए पनि घरमै खाओस् न, म किनेर दिन्छु नि भन्ने पनि चाहना हुन्छ नि त।
यहाँ चाहिँ हेर्नु न साथीहरू, यो जोक्स भन्दै हुनुहुन्छ कि एउटा भाइले, सो मैले चाहिँ अलिअलि क्याच गरिराखेको छ।
तर पाइकन चाहिँ पटक्कै नखाओस् है भन्ने चाहना भएको, तर पटक्कै सुनेको श्रीमानले।
अब हाम्रो आज एकदमै खाना ढिलो भएको छ नि त, सो अलिकति त्यो भाइले जोक्स भनिरहनु भएको छ।
अनि यसरी अब वाक्कै लागिसक्यो यस्तो यो मान्छे त अब खान्थ्यो अरे क्या, संसारको गाली अब कति छ संसारमा गाली, त्यो सबै उसलाई श्रीमतीले रिसले पोख्थ्यो अरे।
ल गाइस, अब हामी चाहिँ खाना आएको छ कि अगाडि, अब खाना खान लागेको हाम्रो पिकनिकमा अब सबै कुरो सिकेर है त। अब हामी खाना खान्छौँ है गाइस, पछि के र के हुन्छ म देखाउँछु तपाईँहरूलाई। साथीहरू, म चाहिँ यो भिडियोको अन्तिम गर्नलाई बाटोतिर राम्रो राम्रो सिनहरू पाएँ भने फेरि भिडियोहरू खिच्छु बनाउँछु भनेको थिएँ, तर केही पनि भएन। अब स्टिप वेमा गाडी पनि एकदमै गाह्रोसँग बसहरू आयो कि, अनि मलाई त्यो भिडियो खिच्न पनि पाएन र यो भिडियोको अन्तिम गर्न पाएन। सो म चाहिँ घरमा आइपुगेर फ्रेस भएर फेरि पनि तपाईँहरूसँग यो भिडियोको अन्तिम गर्नको लागि र तपाईँहरूसँग बिदा गर्नलाई म चाहिँ फेरि उपस्थित भएको छु र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दै मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। यो नयाँ हो मेरो च्यानल, सो तपाईँहरू सबैजनाले हेरेर काइलीको संसार मेरो च्यानललाई माया गरिदिनु होला। फेरि पनि भेट्ने बाचा गर्दै बिदा चाहन्छु। बाई।